गुड मर्निङ साथीहरू। मैले हिजो राति ल्याएको फुल चाहिँ यसरी राति होइन साथीहरू, हिजो राति लगाएको, हिजो दिउँसो नै लिएर आएको है। यसरी लगाएको छु फुल है। पिङ्क कलरको त यतातिर फर्किएको छ, यतै फर्काउँछ भनेको यतै फर्किएको, ठिकै छ। फुल रोप्यो भने मनै हर्षित हुन्छ कि साथीहरू। अनि यो भ्याकुते फुल है, यो माथिबाट चाहिँ मैले यो पातले किन छोपेँ भन्दा साथीहरू, मेरो कुकुरहरू महाको बदमासहरू छ नि त, अनि त्यो खनिदिन्छ भनेर कि मैले यसरी छोपेको। त्यता पछाडि पनि छ साथीहरू है, अजम्बरी फुलहरू, त्यो झारहरू उखाल्नु पर्ने छ। यहाँ गोदावरी फेरि सबै पलाइसिदिएको छ साथीहरू है। धारामा पानी आएको छैन साथीहरू है, यति पानीले दुःख दिएको छ यो हाम्रो टोलमा अहिले साथीहरू है। न आकाशबाट पानी परेछ, अस्ति एक झम्को पानी परेको उयो चिप्ले भेन्टा यतातिरको त मजाले उम्रियो साथीहरू है। अनि अस्ति दुई दिन पानी आउँदाखेरि बरु सके सकोस् भनेर यहाँ अलिअलि छरेको थिएँ बारीमा, त्यो साग पनि त्यही भएर त्यत्तिको भयो। अब यो साग अब उखालेर खाने बेला भयो। फर्सीको मुन्टा नि मजाले फैलेको छ साथीहरू, मुन्टा खाने हो यो है, यो डल्लो होइन। यो मुन्टा पनि एक छाक भइसिदिएको छ हाम्रो बुढाबुढीलाई। तँलाई छोड्दैन, उहाँ अगाडि दोकान कुट्न जाने भनेर छोर भनेर कराउँदो रहेछ। यता पनि लगाएको छु साथीहरू मैले चिप्ले भेन्टा है, काठमाडौँबाट आएपछि लगाएको। यता चाहिँ यता उम्रेको छैन। यहाँ झारपातहरू जलाउँदैछु। यहाँ पनि फुल्दैछ है फुलहरू। यो चाहिँ काठमाडौँ जानुभन्दा अगाडि नै लगाएको साथीहरू मैले है। मेरो यो कागतीको रुख साथीहरू लगभग 3 वर्ष भयो कि बल्ल अहिले फुल फुल्न लागेको थियो। अस्ति अलिअलि पिङ्क पिङ्क कलरको फुलहरू देखेको थिएँ मैले है। अब एक दिन त्यो दिदीलाई बोलाएर फेरि 4-5 डोको मल ल्याएर यिनीहरू मल हाल्नुपर्ने छ है। यता पनि लगाएको छु फुल है। यहाँ पनि मेरो यो ढुङ्गाले बारेको ठाउँमा गोदावरी फुल थियो नि साथीहरू, यहीँ सब उखालेर झार जति सबै फालेर यहाँ यस्तो गरेको छु, छोपेर राखेको छु, गारेको छु त्यसलाई। यहाँ पनि लगाएको छु साथीहरू। कुकुर त हिँडिसिद्धेछ नि राति, यस्तो बदमासहरू छ कि हिँडेर हेर्नु त यसरी फुलसुल भाँच्चा छ। ती बदमासी आउँछ यिनीहरूको, यति बदमासी आउँछ। त्यहाँनिर छ साथीहरू। तुलसी हुँदै भएन साथीहरू है। फर्स्ट लट पहिलो वर्ष चाहिँ मजाले भएको थियो, त्यो पछि भएन साथीहरू तुलसी। अब यसपालि फेरि लगाउँछु। अनि अर्को कुरा, तुलसी राति लगाउन नहुने रहेछ साथीहरू है। म दिउँसो बिहान मैले कहिले पनि लगाउँदिनँ तुलसी, राति नै हो लगाउने। सब यसरी भाँचा र यसका बाउहरू यस्तो बदमास छ कि कुकुरहरू पनि अरे। मेरो त छ यो खताल्छ भनेर घाँसले छोपेको, सबै किचेर हिँडेछ सिँहीमा खानेहरू।
साथीहरू अब चाहिँ म चाहिँ खाना पकाउने तयारी गरेको। आज चाहिँ म छुर्पीको अचार बनाउँछु है। हिजोको आलु र मस्यौराको तरकारी छ अलिकति, त्यही भएर अलिकति छुर्पी बनाउँछु, छुर्पीको अचार है। यो छुर्पी चाहिँ मैले अस्ति त्यो कालिन्चोकबाट लिएर आएको साथीहरू है। गिलो छुर्पी हो यो। यो गिलो छुर्पी चाहिँ साथीहरू तपाईँहरूले किनेर नल्याए हुन्छ है। यो ल्यायो भने सब मनी वेस्ट हुन्छ साथीहरू, किनभने यो छुर्पी चाहिँ हामीले ल्याउँदा ल्याउँदा साथीहरू पुरै ढुङ्सी पलाएर खत्तम हुँदो रहेछ साथीहरू। यो मैले 3 चोटिसम्म सफा गरेँ यो छुर्पी है।
3 चोटि सफा गरेर भिजाएर राखेको हो। र आज चाहिँ म यसो छुर्पीको चाहिँ अचार बनाइहाल्छु। मैले अस्ति पनि एक लट बनाएको थिएँ है, र अब आज अर्को लट बनाउँछु है। एकदम मिठो लाग्यो। मैले अस्ति चाहिँ फर्स्ट टाइम बनाएको हो र यो चाहिँ सेकेन्ड टाइम हो है। यहाँ पनि अलिअलि ढुङ्सी रहेछ साथीहरू। साथीहरू ल छुर्पी पनि मजाले किमा गरेको छु है। प्याज काटेँ, टमाटर काटेँ है। अब दालमा सिटी लगाउँदैछु। अब दाल पाकेपछि चाहिँ प्याज हल्का रातो गरेर भुटेपछि टमाटर राख्ने, अनि टमाटर राखेर मजाले पकाउने, नुन बेसार अदुवा लसुन राखेर है। अनि त्यसपछि पानी सुकेपछि छुर्पी राख्ने साथीहरू है। प्याज मजाले भुट्ने साथीहरू यसरी है, रातो हुने गरेर। अनि अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, त्यसपछि चाहिँ स्वाद नुन अनुसार है, ए के बोलेको हो म, नुन स्वाद अनुसार साथीहरू है। जिरा धनियाँ पर्दैन साथीहरू यसमा, अदुवा लसुनको पेस्ट, धनियाँ, के बोलेछ कि छ्या, पागल हुन लाग्छ साथीहरू, म पागल साथीहरू। फेरि भन्छु है म, गोल भेडा काटिसिद्धेको छु है। अनि नुन स्वाद अनुसार, बेसार अनि खुर्सानी पनि स्वाद अनुसार साथीहरू, तपाईँले कतिको पिरो खानुहुन्छ है। अनि त्यसपछि चाहिँ यो अदुवा र लसुनको पेस्ट है साथीहरू। के के बोल्छु के के बोल्छु र साथीहरू, पागल हुन ला जस्तो लाग्छ कहिले काहीँ त म त। अब यसलाई चाहिँ म मजाले पानी सुक्ने गरेर भुट्छु साथीहरू है। यसको चाहिँ सबै पानी सुकाउनु पर्छ, नत्र भने अचार फेरि छिटो बिग्रिन्छ कि। धारामा पानी नआएर साथीहरू यति समस्या भएछ, यति समस्या भएछ हेर्नु। ट्याङ्कर मगाछ मगाछ भए, ट्याङ्कर 2 दिनभन्दा 3 दिन चल्दैन पानी भए। पहिले पनि बिहान 10 बजे आउँछु भनेको 11:30 भइसक्यो, अहिलेसम्म आएन। त्यही भएर बुढालाई फोन गर्नु पऱ्यो कि अब। ल अब यसलाई चाहिँ म मजाले पकाउँछु है साथीहरू। टमाटरको चाहिँ सबै पानी सुकेर यस्तो हुनुपर्छ है साथीहरू। यस्तो भयो भने चाहिँ तपाईँहरूले चाहिँ यो छुर्पीको अचार चाहिँ मजाले स्टोर गरेर राख्न सक्नुहुन्छ है। हेर्नु यसरी मजाले सबै पानी सुकिसिद्धेको छ है, तेल मात्र छ अब है। अबदेखि चाहिँ यसमा चाहिँ म चाहिँ अघि चप गरेको यो छुर्पी चाहिँ राखिदिएँ है साथीहरू। अब यसलाई चाहिँ राखेपछि अब यसो 10-15 मिनट चाहिँ, 10-15 मिनट रे साथीहरू, 5-10 मिनट जति भुट्नुपर्छ है, 10-15 मिनट चाहिँ होइन। मलाई चाहिँ मन पर्यो है साथीहरू यो छुर्पीको अचार। खास यो चाहिँ दार्जिलिङ्गेहरूले चाहिँ बढी खाँदो रहेछ कि, दार्जिलिङ्गे सिक्किमीहरूले है। मैले त्यतातिरको युट्युबरहरूको रेसिपीहरू हेरेको साथीहरू है। अझै यो छुर्पीको सुप पनि हुन्छ जस्तो लाग्थ्यो है मलाई चाहिँ, तर मैले त्यसको रेसिपी चाहिँ हेरेको छैन है। नयाँ नयाँ खानेकुराहरू टेस्ट गर्नु मन लाग्छ कि साथीहरू है। अझै उतातिरको टेस्ट अझै रियल टेस्ट अर्कै हुन्छ होला है, हामीले बनाउने भन्दा पनि छुट्टै हुन्छ होला। अब हामीले त युट्युबमा हेरेर बनाउने हो है। हेर्नु चर्र कराएको आवाज सुन्नुभएको छ नि। यो अचार भएपछि मेरो बुढालाई 4-5 दिन यो अचार र दाल मात्र हुनुपर्छ, भात लमलम खान्छ।
अस्ति पनि यति बनाइदिएको थियो, 4-5 दिनमा भ्याउनु भएको। ल साथीहरू, छाती रे भाइ यहाँ साथीहरू, छुर्पीको अचार रेडी भएको छ है। यसरी हेर्नु है, यो तेल चाहिँ यसरी आउनुपर्छ कि है। अब यो चाहिँ हप्ता 10 दिन फ्रिजमा राखेर मजाले खान सक्नुहुन्छ है। ल अब चाहिँ म नि भात खान्छु साथीहरू। भात खाएर अब आज चाहिँ म चाहिँ उता घारीपाटनतिर जानुपर्ने भयो। आज चाहिँ त्यतातिर एउटा ब्युटी सेमिनार रहेछ, त्यही भएर साथीले इन्भाइट गरेको छ है, त्यतातिर जानु पर्यो अब। त्यही भएर छिटो छिटो गर्नु पर्यो, अब खाना खानु पर्यो है। यता दाल पकाउँदैछु। ल दाल पनि उम्लियो रहेछ है साथीहरू। ल हिजोको आलु र मस्यौराको तरकारी छ, अब मलाई नि भयो, कुकुरहरूलाई नि भयो। दाल अलिकति तिरिक्क गरिदिन्छु है, मिठोसित खान्छ। ल साथीहरू, अब आज दिनभरि अब दिदीले के के गर्छ त्यो अब नयाँ कुरा गर्ने बित्तिकै ड्याङ्ग खिचिहाल्छ साथीहरू। र हिजोको भ्लग हेर्न नबिर्सिनु होला साथीहरू है। हिजो पनि बनाएको छु मैले है। हिजो चाहिँ मैले चाहिँ उता मतगौडाको एउटा सेती भन्ने कुकुरलाई चाहिँ रेस्क्यु गरेर मेरो छ्यामाको घर लगेर राखेको छु। अब त्यसको अवस्था नि कस्तो छ त्यसलाई पनि हेर्न जानुपर्ने छ साथीहरू है। किनभने ऊ चाहिँ बाटोमा हिँडेको धेरै वर्ष भइसक्यो, लगभग 2 वर्ष बढी।
चाहिँ अहिले चेन्ज भएर माइक्रोडर्मा भनेर आएको छ, किनकि यो चाहिँ मेडिकेटेड, जस्तो हामीले सेटाफिल फिक्स डर्मा युज गर्छौँ नि, त्यसरी नै त्यो चाहिँ मेडिकेटेड कस्मेटिकमा पर्छ। त्यसरी नै यो माइक्रोडर्मा पनि मेडिकेटेड तर कस्मेटिकमा पर्यो कि यसमा चाहिँ केमिकलको मात्रा एकदमै कम छ। त्यही भएर हाम्रो स्किनको लागि कुनै पनि केमिकलहरू नभएको कारणले गर्दा असरहरू हार्मफुलहरू केही पनि नगर्ने भयो। अहिले कतिजना यो पहिला पहिला अब नाइट क्रिमहरू लाएर पुरै स्किन ड्यामेज भयो, केमिकलहरू युज गरेर स्किनमा कति प्रब्लमहरू आयो, छालाहरू पातलो हुने त। त्यसको लागि चाहिँ एकदमै हर्बल प्रोडक्ट, केमिकल।
गुड इभिनिङ साथीहरू है। आज चाहिँ हाम्रो चाहिँ यहाँ यो बिरौटाको शिशिर ब्युटी पार्लरमा चाहिँ मेरो साथी को अनुरोधमा चाहिँ म चाहिँ यहाँ आएको थिएँ है। एक दिने माइक्रोड्रामा सेमिनार रहेछ। र साथीले चाहिँ पूर्णले चाहिँ आउनु न मिस, एकछिन भए पनि भनेर चाहिँ बोलाउनु भयो। अनि लामो समय भएको थियो साथीहरू सेमिनार एटेन्ड नभएको है। त्यसकारण चाहिँ आज त जानु पर्यो, नयाँ रहेछ क्या हो भनेर, अब नामै माइक्रोड्रामा भनेर आएको छ है। अनि त्यही भएर चाहिँ म चाहिँ सेमिनार एटेन्ड गरेर साथीहरू दुईवटा फेसियल भएको थियो, पिगमेन्टेसन र एन्टी एजिङ फेसियलको चाहिँ डेमो देखाउनु भएको थियो मिसले। र कम्पनीले नै खाना खुवाउने सुविधा रहेछ है। त्यसकारण चाहिँ हामीहरू चाहिँ द्यालो रेस्टुरेन्टमा आएर अब
खाना खानको लागि चाहिँ सबैजना बसेका छौँ है। र यहाँ चाहिँ अलिकति म्युजिक बजेको भएर साउन्ड अफ गरेर चाहिँ भोइस रेकर्ड गरेँ है साथीहरू। सबै ब्युटिसियनहरू छ, धेरै छैन साथीहरू, 20-22 जना मात्र छ है। यो बिरोटा एरियाको ब्युटिसियनहरू मात्र हुनुहुन्थ्यो आज।
मार्देऊ भाइ, फुल मार्देऊ न। मार्दै हुन्छ भाइ, फुल मारिदिनु त, कपिराइट आउँछ भनेर हो कि।
एउटा फोटो नै हालिदिने है।